यो माइक्रो ओभनमा समस्या आएको छ। अब यसमा भएको के छ, के समस्या रहेछ, के बनाउनु पर्ने हेर्नुहोस्, देखाउनु जोडिदिउँ त लाइनमा। एकदम केयरफुल हुनुपर्छ यसमा चाहिँ, किनभने यसमा धेरै हाई पावरहरू उत्पन्न हुन्छन् है। ल भयो, हल्लियो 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 हल्लियो, अझै खाँदो। ल ल यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ टाइम आइसक्यो, माथिबाटको चाहिँ त्यो धर्का चाहिँ रहन्छ क्यारे है। ल अब यसमा भनेको बटमले काम नगर्ने भन्ने चाहिँ कस्टमरको चाहिँ नि भनाइ थियो। अब के गर्छ हेरौँ, कता कता के के हुन्छ थिच्दै जाउँ है। थिचौँ त ल पालै पालो। मेनु प्लस चाहिँ थिच्यो, मेनु प्लस थिच्यो होइन, घाम टल्क्यो यार। मेनु प्लस थिचेछ, अरू कुनै थिचिरहेको छैन होइन। घरिघरि मेनु प्लस मात्रै थिचिन्छ, अरू कुनै थिचिरहेको छैन होइन। अब यो मेनु प्लसको यो कफीमा ब्लिङ्क गरेन त अघि, पोटेटोमा सरेछ होइन, यो पोटेटोमा ब्लिङ्क गर्दैछ नि त होइन, पोटेटोमा सरेछ। अब यसलाई हामीले स्टार्ट, ल हेर्नुहोस् स्टार्टै हुँदैन हो, एकदम डिस्टर्ब भइरहेछ क्या, किप्याडमा टच प्याडमा डिस्टर्ब भइरहेछ। खोलेर हेरौँ न त यसलाई, लाइन झिकिदिउँ त, खोलेर हेरिदिउँ ल के भएको त। ल खोलेर देखाउँछु म, कसरी खोल्ने भनेको त जसले पनि जानिहाल्छ, नट कहाँ छ, के छ, त्यो नट खोलेपछि पुगिहाल्छ। खोलिसकेर के समस्या रहेछ देखाउँछु ल। खोल्यो ल, डिस्प्लेमा किप्याडमा गएको यो पत्ता हो कि, एकचोटि कहाँ ब्लास्ट स्लास्ट त भएको छैन नि, यो कालो केबाट आयो?
यो कालो जस्तो।
यो कालो कालो भएर अगाडिबाट हेर, अगाडिबाट।
के के भित्र पिज्जा सिज्जा बनाएर हो कि क्या पड्केर?
यो।
होइन, यसलाई मजाले नै यसलाई पुरै यो सेटै यो बाहिर झिकेर पुरै ब्रुसले सफा गरेर हेर्नुपर्छ एकचोटि। उता लु त, अनि यो पत्तालाई नि झिकेर सफा गरेर फेरि हाल्नुपर्छ, चेक गर्नुपर्छ। ल अब पुसपास गरेर हालेर जोडेको छौँ, हेरौँ के भन्छ अब यसले। लाइन आयो, लाइन आएन होइन। लु त मिनु थिचौँ त, मिनु हेरौँ। ओके स्टार्ट केमा छ? सुपमा छ। ल सुपमै स्टार्ट गरेर हेरौँ। भएन, काम गरेन, काम गरेन है स्टार्टमा। भनेपछि यो जस्ताको तस्तै भयो,
के?
जस्ताको तस्तै भयो नि त। ल त्यसो भए अब हामी अर्को एउटा टच प्याड, नयाँ टच प्याड ल्याएर लगाएर हेर्नुपर्छ। ल मिनु प्लस र मिनु माइनस मात्रै चल्दो रहेछ, अरू केही चल्दैन रहेछ। अर्को टच प्याड लगाएर हेर्नुपर्छ है। ल ल।